अनि हिजो प्रचण्डले इलाममा आएर के भनेका छन् भने नेपाल चाहिँ असंलग्न हो, कसैसँग हामी डराउँदैन। चाइनामा कम्युनिस्टहरूको सरकार छ, भारतमा पुँजीवादीहरूको सरकार छ। काङ्ग्रेस पुँजीवादी भएको नाताले उसले जहिले पनि चाइनाभन्दा भारतसँगै नजिक हुनुपर्छ र प्रचण्ड ओलीहरू कम्युनिस्ट भएको नाताले जहिले पनि भारतभन्दा चाइनासँगै नजिक हुनुपर्छ। त्यो उनीहरूको बाध्यता हो।
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
नमस्कार। आज विशेष लिम्बुवानको काँकारभित्तामा मेचीनगर अधिवेशन तथा लिम्बुवानी जनसभामा पार्टीका केन्द्रीय अध्यक्ष श्री कुमार लिङदेनलाई लिम्बुवानी जनताहरूबाट स्वागत तथा सम्मान गरेर यस कार्यक्रममा आयोजनामा उपस्थित हुनुभएको छ। आज विशेष लिम्बुवान मुक्ति आन्दोलनले मेचीदेखि महाकालीसम्मको सङ्घीय आन्दोलनको नेतृत्व गर्ने भनेर विशेष केन्द्रीय अध्यक्ष सङ्घीयवादी नेता कुमार लिङदेन जनता सामु उपस्थित हुनुभएको छ। आज हामी लिम्बुवानको 2062 सालदेखि अहिले 2076 सालसम्मको आन्दोलनको क्रममा आजको आन्दोलनको रूपरेखा भनेकै असोज 3 को कालो दिवसलाई मनाउने, जनताहरूलाई केही संविधान र असन्तुष्टि भएको जनतालाई अब पूर्ण संविधान संशोधन वा पूर्णलेखन हुनुपर्छ भन्ने नेपाली जनताको माग अनुसार सङ्घीयवादी नेता कुमार लिङदेनले आज मेची नगरको यो काँकारभित्तामा उपस्थित हुनुभएको छ। यहाँ विभिन्न जनताहरू आफ्नै अस्तित्व र माटोको रक्षाको निम्ति यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण देश विदेशका नेपाली जनताहरूलाई संविधान गलत भएको साबित भइसकेपछि देश विदेशका राष्ट्रहरूलाई पनि संविधान गलत भएको साबित भएपछि नेपाल सरकारले संविधानलाई संशोधन गर्ने उहाँले प्रतिबद्धता जनाएका छ। यस बावजुद अहिलेसम्म एकात्मक सरकार र कुण्ठित र निरङ्कुश सरकारले यस जनताहरूको मागलाई पुरा गर्नु सकेको छैन। यसै क्रममा आज नेपाली जनताहरू फेरि पनि आन्दोलनमा होमिनुपर्ने बाध्य भएको छ। यस आन्दोलनलाई सफल बनाउनको लागि आज पहिलो चरण मेची नगरका काँकारभित्ताबाट अब महाकालीसम्ममा सङ्घीय आन्दोलन गर्ने भनेर यस आन्दोलनमा सबै नेपाली जनताहरू उपस्थित भएको छ। आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, अब यसमा विशेष त नेपाली जनता र लिम्बुवानी जनताहरूलाई नारा जुलुस सहितको एउटा आफ्नै संविधानको संशोधन माग राखेर आन्दोलन सहित यहाँका आदरणीय केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराकज्यूले स्वागत गरेको छ। तपाईँहरू जस्ता त्यस्तै हेर्न सक्नुहुन्छ।
भइसकेको छ। त्यसैले यहाँहरूले आफ्ना ठाउँबाट उठेर ताली बजाएर स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो देश नेपालको सुदूर मेचीनगरको पनि पूर्णिमाका काँक्रेको हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण मञ्चको पाँचौँ नगर अधिवेशनको उद्घाटन समारोहको प्रमुख आतिथ्य गर्नका निम्ति हाम्रा केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराकज्यू मञ्चमा आइसक्नु भएको छ। त्यसैले हामी केही समय पछाडि औपचारिक रूपमा सुरु गर्ने जमर्कोमा अगाडि बढिराखेका छौँ। त्यसै गरेर हाम्रा मेचीनगरका 15 वडाबाट हाम्रा शुभचिन्तक, समर्थक र लिम्बुवान भनेर आरोप लगाइरहँदा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आज यो कार्यक्रमबाट जातीय पार्टीको नारा यही स्थलबाट चिर्ने उद्घोषका साथ मेचीनगरका नेता कार्यकर्ताहरूले यो आमसभाको कार्यक्रम पनि यो नगर अधिवेशनकै सङ्घारमा आमसभाको आयोजना गरौँ भनेर एउटा आँटका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँ आज हाम्रा केन्द्रीय अध्यक्ष लगायत उपाध्यक्षज्यू, महासचिवज्यूहरूले यो कुरालाई यही पूर्वी नाकाबाट नै सम्पूर्ण रूपमा छिर्नुहुनेछ भन्दै यो अनौपचारिक कार्यक्रम अब नेता र शुभचिन्तक जनताहरू आउने क्रम जारी छ। हामीले सूचना प्राप्त गरिराखेका छौँ। त्यसैले हामीले सूचना प्राप्त गरे अनुसार हाम्रो यो कार्यक्रम स्थलमा आज 50औं 60औं गाडीको उपस्थिति हुनेछ। त्यसैले यहाँहरू यो तातो घाम, पानी, गर्मी, भोक तिर्खा नमानिकन धैर्य धारण गरेर यो कार्यक्रमलाई शोभा बढाइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसो भएको हुनाले एलबी साथीहरूलाई हामीले जिम्मा दिएको काम पुरा गर्नका निम्ति अब यो स्टेजबाट, यो मञ्चबाट यहाँहरूलाई दोहोऱ्याउनु नपरोस्। त्यसो भएको हुनाले आफ्नो यहाँ आउने वृद्ध वृद्धा, केटाकेटी, बालबालिका।
पानी खान दिएन त्यहाँको शिक्षकहरूले। तिर्खा लाग्यो बिचरा, 5 वर्षको नानी कत्रो हुन्छ, तिर्खा लाग्यो। र तल नदीमा त्यो विश्वकर्माको छोरो पानी खान जाँदा चिप्लेर लडेर नदीमा डुबेर मऱ्यो। यस्तो यस्तो छ दलितहरूमाथि। आज जति पनि पत्रिकाहरू हेर्नुहोस्, राष्ट्रिय स्तरको पत्रिका, अहिले दलितहरूमाथि एउटा न एउटा अन्याय भएको हुन्छ। अहिले दलितहरूमाथि कस्तो खालको अन्याय आयो, अत्याचार आयो भन्दा प्रजा भन्दा त अहिले त अब कानुन लाग्नै पर्यो भन्दा दलितहरूको बिहेमा जाने नजाने, दलितहरू मऱ्यो भने जन्ती नजाने, मलामी नजाने, अब त्यो त जाकी जा भन्नु पनि सकिएन नि। अब दलितहरूलाई कोठाबाट हटाउनु पर्यो भने तपाईँ दलित हो हट भन्दैन, अहिले मेरो छोरीको बिहे हुनु आँट्यो, अहिले कोठा चाहियो भन्छ। अब त्यस कारणले गर्दा हे 60 लाख दलित साथीहरू, तपाईँहरू जिन्दगीभर दलित भएर एउटा कुकुरभन्दा तल्लो मान्छे भएर रहने हो कि लिम्बुवान खम्बुवान सँगसँगै मिलेर तपाईँहरू एउटा मान्छे भएर, एउटा मानव जस्तो भएर सम्मानपूर्वक एउटा प्रान्त राष्ट्रिय नागरिक भएर मर्ने हो? त्यो कुरा तपाईँ ख्याल गर्नुहोस्। यदि तपाईँ मानव भएर र नागरिक भएर तपाईँ रहने हो भने आउनुहोस् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा, तपाईँलाई सधैँ सधैँ स्वागत छ। र त्यो 11 तारा मध्येको एउटा तारा हजुरहरूकै हो। म फेरि भन्न चाहन्छु, जय दलित शिल्पी प्रान्त। र अब हामीले यही कुराहरू गऱ्यौँ मित्रहरू। अब यो देशमा त के भन्नु र हुन सम्भव भएको छ नि, जम्मा 7वटा प्रदेश बन्यो, सुन्नुहोस् है, 7वटा प्रदेश बन्यो। 7वटा प्रदेशमा 4 नम्बर पोखराको राजधानी चाहिँ पहाडमा रहेछ, 1 नम्बरको राजधानी तराईमा, 2 नम्बरको राजधानी तराईमा, सुन्नुहोस् है, 3 नम्बर माथि रसुवा, काठमाडौँबाट रसुवाको सिमाना पुग्न माथि 3 दिन लाग्छ। अब 3 नम्बरको राजधानी तल हेटौडामा तराईमा, सुन्नुहोस् है। 5 नम्बर माथि रुकुम रोल्पा, रोल्पाले हिमालसम्म छ। अनि 5 नम्बरको राजधानी कहाँ? तल बुटोलमा, तराईमा, सुन्नुहोस् है। 6 नम्बर सुर्खेतबाट जुम्ला पुग्नु नै 1.5 दिन लाग्ने रहेछ, 1.5 दिन। त्यहाँबाट हुम्ला पुग्न अर्को 1 दिन लाग्ने रहेछ। सुर्खेतबाट हुम्लासम्म पुग्नुको लागि गाडीमा 2.5 दिन लाग्ने रहेछ। तर राजधानी तल चाहिँ मतलब के अरे तराई छेउमा सुर्खेतमा। अब हेर्नुहोस् है, अब 7 नम्बर प्रदेश सबै पहाड छ, राजधानी तल सिमाना, त्यहाँबाट बरु यहाँबाट त विराटनगरबाट टाढो छ जोगुनी, धनगढीबाट योबाट यहाँ छौँ, एकचोटि उफ्रिँदाखेरि सिमाना पुग्छ। 7 नम्बरको राजधानी तल तराईमा, 6वटा प्रदेशको राजधानी तराईमा, एउटाको मात्रै राजधानी पहाडमा। अब पहाड मऱ्यो कि मरेन? पहिले काठमाडौँले हामी शासित भयौँ भन्यौँ, लड्यौँ सङ्घीयताको लागि। अहिले बिचरा त्यो हाम्रो पहाडहरू जहाँ लिम्बुवान उदय भयो, खम्बुवान उदय भयो, शेर्पा उदय भयो, गोर्खाली र लिम्बुवानहरू बिचमा मारामार भयो, गोर्खाली र खम्बुहरू बिचमा लडाइँ हुँदा हाम्रा राई दाजुभाइहरूले 1000 जना राई दाजुभाइहरू शहीद हुनुभयो त्यो भोजपुरमा, त्यो खोटाङमा, त्यो महान भूमि। बोल्दैन खोटाङले मुख्यमन्त्री, पञ्चभन्दा लामो लामो दौरा सुरुवाल लगाएर तल विराटनगरको व्यापारीहरूसँग मुसु मुसु हान्दै बस्छ। अरे हामीलाई त चाहिएको, हाम्रो खम्बुवानले मुक्ति चाहेको, खोइ त राजधानी। सुन्नुहोस् है, 7वटा प्रदेशमा 6वटा प्रदेशको राजधानी तराईमा। अनि अब पहाड छुट्यो कि छुटेन? पहाड मऱ्यो कि मरेन? सबै छुट्यो। त्यस कारणले गर्दा दाजु म अर्को কথা भन्छु, पहिले पहाडमा के थियो? गाविस गाविस थियो। अहिले 7वटा गाविसको एउटा पालिका बनायो, गाउँपालिका। अब पहिले बस गाविस थियो र म त यसपल्ट गाविस अध्यक्ष लड्ने हो भनेर झापा जाउँ न बसाइ भन्दा पनि मान्छे माथि ताप्लेजुङमै बस्थ्यो। मोरङ बसाइ जाउँ न हो भन्दा म त यसपल्ट गाविसको उपाध्यक्ष हुने हो भनेर आशाले मान्छे माथि बस्थ्यो। र एकपल्ट गाविस अध्यक्ष भइसकेपछि ऊ पहाड छोड्दैन थियो, पहाडको माया गरेर बस्थ्यो। अब 7वटा गाविस कुम्चाएर एउटा गाउँपालिका बनायो। अब त्यहाँ त जो जागिर फटा उही मात्रै गाविस अध्यक्ष हुने भयो। अब हेर्नुहोस् न, यो पहाडबाट सबै मान्छे मुङ्गान जान्छ, आसाम जान्छ, काठमाडौँ जान्छ, तराई आउँछ। हेर्दै जानुहोस्, पहाड खाली हुन्छ, मरुभूमि हुन्छ। पहाडको गाविसको नाम के थियो? फुरुम्बो गाविस थियो। ताप्लेजुङमा फुरुम्बो, नाल्गो, सावादिन भन्ने गाविस थियो, लिपाङ भन्ने गाविस थियो। थरको नाममा गाविसहरू थियो। त्यसबाट त्यो जाति त्यहाँ कहिलेदेखि उत्पत्ति भएको रहेछ भन्दा 10,000 वर्षदेखि उत्पत्ति भएको हुन्थ्यो। सबै नामहरू मेटाए। यत्रो हामी फुरुम्बो बोल्दै बोल्दैनौँ, लिबाङ बोल्दै बोल्दैनौँ। भोजपुरमा राईहरूको चर्चित थर साङपाङ भन्ने गाविस थियो, साङपाङ भन्ने गाविस थियो भोजपुरमा, कुलुङ भन्ने गाविस थियो। खत्तम, यो एमाले र काङ्ग्रेसहरूले खत्तम बनाइदियो, सबै हटाइदियो। साङपाङ भन्ने गाविस बचिरहेको भए साङपाङको इतिहास धेरै होइन, 5 लाख वर्षसम्म बस्थ्यो, सिद्ध्याइदियो एमाले। कोही बोलेन। अब यो लिम्बुवान एउटा बोल्यो, करायो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म अलिकति यहाँ बुझ्ने साथीहरू हुनुहुन्छ भने यो कङ्ग्रेस र एमालेको गलत नीतिले गर्दा पहाड मरुभूमि हुन्छ। अनि पहाड मरुभूमि भयो, तपाईँ तराईमा बस्ने मक्ख नपर्नुहोस्, पहाडबाट बाढी आउँछ अनि तपाईँको सबै बगाउँछ अनि सर्वनाश हुन्छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, धेरै गम्भीर यो पार्टीका यी एमाले काङ्ग्रेसका नेताहरूले देशलाई समाजलाई यति विरक्त गरी लाँदैछ, अब यो कुरै नगरौँ मित्रहरू। अघि भ्रष्टाचारको कुराहरू धेरै साथीहरूले गरे, हाम्रो साथी नेताले गर्नु, म त्यो दोहोऱ्याउन चाहिनँ। र म अन्त्यमा के भन्न चाहन्छु भने आज पनि एउटा ठुलो लेखकले पत्रिकामा लेखेका थिए। 2-4 दिनदेखि निकै अहिले लेखकहरूले पत्रिकामा लेखिरहेछन्, नेपाल नरहन सक्छ कि के हो भनेर। सुन्नुहोस् है, आज पनि एउटा नयाँ पत्रिका डेलीमा निकै ठुलो विद्वानले नेपाल नरहन पनि सक्छ कि के हो भनेर लेखिरहेछ। अहिले एकदमै चिन्ता बढिरहेको छ। भारत र पाकिस्तानको द्वन्द्व, चाइना र अमेरिकाको द्वन्द्व, अब हङकङको जनताले रातारात चाइनिज झन्डा उठाएको काण्ड, अहिले फेरि लद्दाखमा हिजो मात्रै चाइना र भारतको सेनाहरू बिचको झडप, काश्मीरको सवाललाई लिएर पाकिस्तान र भारतको सम्भावित झडप, यो सबै कुराले गर्दा नेपाल रहन सक्छ नरहन सक्छ भनेर ठुलो चिन्ता छ है दाजुभाइ दिदीबहिनीहरू। यो काङ्ग्रेस एमाले केही गर्दैन। हिजो माओवादी जनयुद्धमा काङ्ग्रेसका नेताहरू चटचटी काटिए। गिरिजा प्रसाद कोइरालाले काठमाडौँमा बसेर हाम्रो नेता काटिएकोमा साह्रै दुःख लागेको छ भनेर प्रेस विज्ञप्ति पनि निकाल्थे।
ए काङ्ग्रेस एमालेको नेताहरू तपाईँलाई परेको बेला उनीहरू यहाँ आउने हैसियत राख्दैन, तर हामी राख्छौँ त्यो हैसियत। लिम्बुवानले आफ्नो जनताको सुरक्षा गर्न हैसियत राख्छ र त्यो तागत छ भन्ने कुरा म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। र तपाईँलाई कस्तो लाग्छ, यो देशमा विदेशी आक्रमण गर्यो भने सबसे पहिले सुरुवाल बिगारेर भाग्ने भनेको यी प्रचण्ड ओलीहरू भाग्छन्। यिनीहरूले सबै विदेशतिर मिलाइसकेका छन्। एमाले काङ्ग्रेसको नेताहरू सबैभन्दा पहिले कुकुरले पुच्छर लुकाए जस्तै गरेर भाग्छन् यिनीहरू। मित्रहरू, यो कुरा एकदम ख्याल गरौँ। र हाम्रो आर्मी पुलिसले भारत र चाइनाको आक्रमण धेरै नै एक घन्टा थाम्नु सक्दैन, त्यो त उनीहरूले आफै भनेका छन्, एक घन्टा थाम्नु सक्दैन। त्यसैले गर्दा हामी एकदम सचेत हौँ है। र हाम्रो लिम्बुवानको भनाइ के हो भन्दा अब नयाँ सोच आउनुपर्छ। यसलाई लिम्बुवान बनाइदिउँ, त्यसलाई खम्बुवान बनाइदिउँ, त्यसलाई शेर्पा बनाइदिउँ, त्यसलाई तामाङ सालिङ नेवार खरसाङ खरवट मगरात बनाइदिउँ। यदि लिम्बुवान त्यसलाई बनाइदियो भने एटम बम मात्रै होइन, हाइड्रोजन बम मात्रै होइन, संसारको जस्तो सुकै बम लिएर आए पनि हाम्रो आर्मी पुलिससँग काँधमा काँध मिलाएर नेपालको माटोको रक्षाको लागि लिम्बुवानी जनताहरू लड्छ मित्रहरू, खम्बुवानको जनता लड्छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु र राष्ट्रियताको सवालमा नयाँ परिभाषामा हामी जाउँ है। यो एमाले काङ्ग्रेसको पछाडि नलाग्नुहोस्, म यो कुरा यहाँलाई भन्न चाहन्छु। अहिले तपाईँले सुन्नुभएको छ, ओली र एमालेहरू अलिक अमेरिकातिर ढल्के जस्तो अहिले त्यस्तो छ क्या। अनि प्रचण्ड चाहिँ यसो चिनतिर ढल्के जस्तो छ। अनि हिजो प्रचण्डले इलाममा आएर के भनेका छन् भने नेपाल चाहिँ असंलग्न हो, कसैसँग हामी डराउँदैनौँ भनेका छन्। हे प्रचण्डजी, तपाईँ बिचरा यति त हेक्का होस्, चाइनामा कम्युनिस्टहरूको सरकार छ, भारतमा पुँजीवादीहरूको सरकार छ। काङ्ग्रेस पुँजीवादी भएको नाताले उसले जहिले पनि चाइनाभन्दा भारतसँगै ऊ नजिक हुनुपर्छ र प्रचण्ड ओलीहरू कम्युनिस्ट भएको नाताले जहिले पनि भारतभन्दा चाइनासँगै नजिक हुनुपर्छ, त्यो उनीहरूको बाध्यता हो। यसरी कोही भारतसँग नजिक हुने, कोही चाइनासँग नजिक हुने यो देशको लागि खतरा छ है दाजुभाइ दिदीबहिनीहरू। र जुन यो अघि हाम्रो नन्दु विष्टजीले भने जस्तै सबैभन्दा हाम्रो नीति भनेको हामी न कम्युनिस्ट न पुँजीवादी, हामी बिचको बाटो सहअस्तित्ववादी भएर जानुपर्छ र यो मञ्चले लिएको बाटोले, लिम्बुवानले लिएको बाटोले मात्रै यो देशको रक्षा गर्नेछ। म यो कुरा यहाँलाई एकदम जाहेर गर्न चाहन्छु।